नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 6 लाख जनताले अपाङ्गता भएकै कारण मानव अधिकारको अनुभूति गर्न नसकेको राष्ट्रिय मानवाधिकार आयोगको खुलासा। अधिकारका लागि राज्यले नै आवश्यक कार्य गर्नुपर्नेमा जोड। आगामी प्रदेश र प्रतिनिधि सभा चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने 6 नम्बर प्रहरी प्रमुख चन्दको भनाई। सुरक्षाका लागि प्रहरी हरेक हिसाबले सक्षम रहेको दावी। मतदाता शिक्षा सम्बन्धी सडक नाटक महादान कालीकोटका विभिन्न स्थानमा प्रदर्शन। मतदानका लागि जनतालाई सुसूचित पारिएको दावी। र निर्वाचनको अभियानमा दलहरू गाउँ पसे, आश्वासन र घोषणापत्र पुरानै भएको जनताको गुनासो। समावेशी खबर अब विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले नेपालका 6 लाख जनताले अपाङ्गता भएकै कारण मानवाधिकारको अनुभूति गर्न नसकेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको अवस्था विषयक प्रादेशिक सम्मेलनमा बोल्दै सदस्य पाठकले यस्तो बताउनु भएको हो। वीरेन्द्रनगरमा बुधबारदेखि सुरु भएको 2 दिने सम्मेलनमा बोल्दै पाठकले राज्यका तर्फबाट बनाइएका अधिकांश कानुनहरू अपाङ्ग मैत्री भएको पाइए पनि त्यसको कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले राज्यका हरेक नागरिकले अनुभूति गर्न पाउने गरी हरेक अवस्थामा मानव अधिकारको अनुभूति हुन नसकेको र त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूले यस्तो अनुभूति गर्न नसकेको बताउनुभयो।
हामी मध्ये शारीरिक अपाङ्ग छौँ, बौद्धिक अपाङ्ग छौँ, दृष्टिविहीन छौँ, स्रोत सुन्न सक्ने शक्ति कम भएका साथीहरू छौँ। यस्ता विभिन्न हिसाबमा अहिले हामी छौँ। तर हामीसँग केही डाटा छ, 6 लाख होइन, टेन्टेटिभ हामीसँग डाटा छ, 6 लाख मानिस यसरी हाम्रो देशभित्र हामी प्रभावित भइरहेछौँ। तर के हाम्रा निमित्त बनेका निर्माणहरू त्यो अपाङ्ग मैत्री छन् जो बनाउनु भनेको छ कानुनले, राज्यले, जसका निमित्त तपाईँहरूले आवाज उठाउनुभयो? हाम्रो कुरो त्यहाँबाट अब सुरु हुन्छ। यही कार्यक्रमको कुरो गरौँ, हामीले हलमा गर्न सकेनौँ नि अघि। हामीले के सोच्यौँ भने हामीलाई जसरी बस्ने ठाउँ चाहिन्छ त्यो ठाउँ छैन, त्यसकारण यहाँ तलै यो सबभन्दा राम्रो हुन्छ पाल राखेर, माथि हलमा सम्भव छैन, त्यहाँ पहुँच पनि छैन, एक्सेसहरू छैन, जान सकिँदैन, गाह्रो हुन्छ, यसरी गऱ्यौँ। यसले के कुरोको सङ्केत गर्छ भने हाम्रा होटलहरू पनि हाम्रा मैत्री छैनन्, हाम्रा बाटाहरू पनि, सडक पनि हाम्रो मैत्री छैन, हाम्रो विद्यालय, हाम्रो अस्पताल, हाम्रो कार्यालय, हाम्रो घर त्यो जुन रूपमा हामीले बनाउनु पर्छ त्यो रूपमा बनाउन सकेका छैनौँ। तर कानुनले के भनेको छ? बनाऊ भनेको छ। त्यसैले अब हाम्रो काम र दायित्व के भयो? भएको कानुनलाई प्रयोग गर्ने, थप अधिकारको लागि अगाडि बढ्ने। राष्ट्रिय मानव अधिकार आयोगले यो सातवटै प्रदेशको सम्मेलनपछि, राष्ट्रिय सम्मेलनपछि सरकारलाई, जो हामी संवैधानिक हैसियत राख्छौँ आयोग, हाम्रो काम सरकारलाई सिफारिस गर्नु पनि हो। त्यसकारण हामी अब भएका मध्ये कस्तो चाहिन्छ थप, त्यसका निमित्त पनि सिफारिस गर्छौँ।
राज्यले कतिपय नियम कानुनहरू अपाङ्गका लागि निर्माण गरिएको र कतिपय सन्धि महासन्धिमा हस्ताक्षर तथा प्रतिबद्धता जनाएको भए पनि राजनीतिक दलहरू नै यसप्रति उदासीन भएको सदस्य पाठकको भनाइ छ। राजनीतिक दलहरूले साँच्चीकै देशको विकासका लागि काम गर्ने हो भने आफ्ना घोषणापत्रमा नै व्यवहारिक कुराहरू राख्नुपर्ने उहाँले बताउनुभयो।
एउटा घोषणापत्र मेरो आफ्नो बनाउँछु, 10वटा 12वटा कुरा माग्छु। मलाई यो 2 वर्षमा आलु किन्न, आलु नेपालले नै उत्पादन गर्छ, विदेशबाट ल्याउँदैनौँ भनेर भन्नुहोस् राजनेताहरू, घोषणापत्रमा त्यो राख्नुहोस्। मलाई अहिले त्यो चाहिएको छ। नेपालले 2 वर्षमा आलु किन्दैन, लसुन किन्दैन, प्याज किन्दैन। नेपालले 5 वर्षमा केरा किन्दैन, सुन्तला किन्दैन, स्याउ किन्दैन, राज्यले घोषणा गर्नुपर्छ। सारा हामी इम्पोर्ट गर्दैछौँ, एक्सपोर्ट गर्न सकिरहेको छैनौँ, देश दरिद्र हुँदैछ।
उहाँले 35 लाख युवाहरू अरबको खाडी लगायत देशमा काम गरिरहेको र भारतमा मात्रै 37 लाख युवाहरू रोजगारीका लागि गएको भन्दै मानव अधिकारको अनुभूतिका लागि पहिलो पहल राजनैतिक दलहरूले नै आफ्ना घोषणापत्रहरू मार्फत गर्नुपर्ने बताउनुभयो। सम्मेलनमा सहभागी हुन आउनुभएका जाजरकोट अपाङ्ग पुनर्स्थापना तथा विकास केन्द्रका अध्यक्ष एम बहादुर बस्नेतले अपाङ्गता भएका व्यक्तिहरू समाजमा व्याप्त विभेदको शिकार भएको भन्दै मानव अधिकारको हनन प्रत्येक क्षण भइरहेको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरू पनि म मानव अधिकारको अङ्ग हुन् भन्ने भन्न चाहेँ। अर्को कुरो, अपाङ्गता भएका व्यक्तिहरूमा हुने विभेद फरक फरक हुन सक्छन्। यो पनि मानव अधिकार भित्रको अङ्ग हो। जस्तै शारीरिक अपाङ्गहरूमा विभेद हुनसक्छ, मानसिक अपाङ्गहरू पनि विभेद हुनसक्छ, दृष्टिविहीन अपाङ्गहरू पनि विभेद हुनसक्छ। यो के भन्छ, बहिरा अपाङ्ग पनि विभेद हुनसक्छ। यो हो एउटा मानव अधिकार भित्रको एउटा अङ्ग हो। मानव अधिकारलाई यसरी किन हेरिएको छ भन्दा मानव अधिकार एउटा नभई नहुने अङ्ग हो। एउटा मानव अधिकार सबैमा लागु हुन्छ र मानव अधिकारको आवाज किन उठेको हो भन्दा हामी एउटा अपाङ्गता भएका व्यक्तिहरूमा पनि यो लागु हुन्छ। जस्तै अपाङ्गता भएको व्यक्तिहरूमा बिच पनि विभेद भइरहेको छ। चाहे यो सुर्खेतमा बसेका अपाङ्गहरूको तुलनाबाट सुर्खेतका गाउँमा रहेका अपाङ्गहरूको बिचमा तुलना गर्न सकिन्छ।
सम्मेलनमा बोल्दै क्षेत्रीय प्रशासक अनिल ठाकुरले अपाङ्गता भएका व्यक्तिहरूमा पनि विशेष क्षमता हुने भन्दै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि मानव अधिकार आयोग लगायतका निकायले राज्यलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
शिक्षामा, रोजगारीमा, विज्ञानमा, प्रविधिमा राम्रो गर्नुभएको छ। तपाईँहरूले हकिन्सको नाम सुन्नुभएको होला, एउटा विश्व प्रसिद्ध वैज्ञानिक जसले संसारकै बारेमा विज्ञानका विभिन्न वस्तुको बारेमा उहाँ भन्न सक्नुहुन्छ, तर उहाँ अपाङ्गताबाट ग्रस्त हुनुहुन्छ, मानसिक रूपमै उहाँ अशक्त हुनुहुन्छ, तर उहाँले सबै कुरालाई हेर्न सक्नुहुन्छ र उहाँले आगामी 100, 200, 400, 500 वर्ष पछिको पृथ्वीको भविष्य, इतिहास, यसका आवश्यकताको बारेमा सबैलाई जानकारी दिइराख्नु भएको छ। त्यसकारणले ज्ञानको भण्डार जति ठुलो छ त्यस्तै मान्छेको क्षमता पनि असीमित छ। त्यसलाई केही हदसम्म कुनै परिस्थिति विशेषले, शारीरिक कारणले अवरोध भयो भने पनि उसमा अरू प्रकारको क्षमता विशेष रूपमा थपिन्छ, जो कि हामी दैनिक रूपमा हेरिरहेका हुन्छौँ।
सम्मेलनमा आफ्नो धारणा राख्दै उच्च अदालत सुर्खेतका न्यायाधीश टङ्क प्रसाद गुरुङले नेपालको संविधानले नै समानताको हकको ग्यारेन्टी गरेकाले यससँग सम्बन्धित विभिन्न ऐन कानुन तथा सन्धि महासन्धिहरूको सबैले व्यवहारिक रूपमा लागू गर्नुपर्ने बताउनुभयो। उहाँले सबै कानुनहरूको पालना गरे मात्र अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको अनुभूति गर्न पाउनेमा सकिने र जोड दिने उहाँले बताउनुभयो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि महासन्धिको कुरा गरौँ या संविधानको कुरा गरौँ, समानताको कुरा गरेको छ हाम्रो संविधानले, अन्तर्राष्ट्रिय कानुनले। त्यो समानताको अधिकारको विषय त संविधान तथा राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेजहरूमा उल्लेख भएको छ, तथापि ती दस्तावेजहरू, ती संविधानहरू, ती कानुनहरूलाई पूर्ण रूपमा व्यवहारमा लागू भएको अवस्था देखिँदैन। र विशेष गरेर आजको यस कार्यक्रममा सहभागी हुन पाल्नुभएका अपाङ्ग भएका साथीहरूको सवालमा प्रकृतिले नै विभेद त गरे नै उहाँहरूलाई, तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो व्यवहारमा पनि राज्य स्वयंले पनि उहाँहरूको अधिकार प्रदान गर्ने सवालमा विभेद गरेको छ कि त भन्ने कुराहरू वास्तवमा अहिले एउटा मेजर इस्युको रूपमा आइरहेको छ।
सम्मेलनमा आफ्नो धारणा राख्दै 6 नम्बर प्रदेशका डीआईजी सुरेश विक्रम शाहले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि प्रहरी संवेदनशील भएको उल्लेख गर्दै त्यस्ता व्यक्तिहरूको अधिकारलाई उच्च प्राथमिकतामा राखिएको बताउनुभयो।
मैले अघि पनि भने, हामी कानुन कार्यान्वयन गर्ने निकाय भएको हुनाले यस्ता समाजमा यसलाई अपराधको हिसाबले हेरिने भएकोले पनि यो प्रहरीको लागि प्रहरीले यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेको छ। अपाङ्गता अपराध होइन भन्ने मलाई लाग्छ। यो जो राष्ट्रिय मानव अधिकार आयोगले जुन यो प्रत्येक प्रदेशमा यस्ता प्रकारका कार्यक्रमहरू गरेका छ, यसले पनि एजुकेट गर्छ जस्तो लाग्छ मलाई। यो कुनै अपराध होइन, यस सम्बन्धी पनि आउला यो दुई दिने गोष्ठीमा। त्यसै हुनाले जो यसलाई चाहिँ अपराधको रूपमा हेरिनुहुन्न भन्ने हो, किनभने यो दुईवटा प्रकारले यस्तो हुन्छ। एउटा त अब प्राकृतिक रूपमै पनि आउँछ र अर्को चाहिँ कुनै घटना दुर्घटनाले पनि हामी चाहिँ अपाङ्ग हुन सक्छौँ। र यसको अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको कुरो गर्दा भर्खरैबाट लागू भएको छ। अपाङ्ग व्यक्तिको पहुँच सुनिश्चित गर्न कानुनद्वारा मैले एउटा के जानकारी गराउन पनि खोजेँ भने, यदि पहुँच छैन, अपाङ्गता भएको व्यक्तिहरूसँग पहुँच नभएको हुनाले पनि न्याय, मैले भन्न खोजेँ न्यायमा पहुँच नभएको हुनाले पनि कानुनद्वारा निःशुल्क कानुनी परामर्श र सहायताको समेत व्यवस्था भएको मैले यहाँ जानकारी पनि गराएँ।
यसैबीच हामीले अपाङ्गता भएका केही महानुभावहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार सम्बन्धी प्रादेशिक हिसाबमा यो 6 नम्बर प्रदेशमा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार के के छ, अब हामीले सुनिश्चित गर्नुपर्ने के त, हाम्रो अधिकारहरू कति कार्यान्वयन भएको छैन, कति कार्यान्वयन भएको छैनन् भन्ने विषयमा छलफल हुँदैछ। त्यो छलफलमा हामीले विस्तृत रूपमा यो राष्ट्रले दिएको सेवा सुविधाको बारेमा र यो अपाङ्ग मैत्री संरचना लगायतका सम्पूर्ण विषयहरूमा त्यसको बारेमा हामीले बृहत छलफल भएर त्यसपछि समन्वय गरेर त्यसपछि हामीले केन्द्र स्तरकै एउटा आयोग, राष्ट्रिय आयोग बनाएर अनि अपाङ्गताहरूका सुनिश्चितहरू यो मन्त्रीमण्डल अथवा मन्त्री परिषदमा पास गराएर हामीले हाम्रो सुनिश्चितता गर्ने भन्ने योजनामा हामी त्यही अनुसारको हामी अगाडि बढिरहेका छौँ।
यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संविधानमा नै ग्यारेन्टी गरेर मात्र हुँदो रहेनछ। यो कार्यान्वयन पक्षमा एकदम फितलो छ। राज्यले अलिकति यो संविधान अधुरै नै दिएको छ। यो अस्ति भर्खर मैले पत्रिकाहरूमा छपाएको छु यो अपु कानुन, यो अपाङ्गका अधिकार सम्बन्धी तिनी कानुन राज्यले नै ग्यारेन्टी गरिदियो भने अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा पुनर्स्थापना हुन सजिलो पर्दछ। जसमा नेपाल सरकारले सङ्घीय अपाङ्ग आयोग अनिवार्य गठन गर्नुपर्ने हो।
अधिकारलाई बचाइराख्नको लागि सबैभन्दा पहिलो कुरा त हामी अपाङ्ग व्यक्तिहरू नै सचेत हुनुपर्छ होइन। हामी सधैँ आफैमा एक प्रकारको हीनता बोध लिएर बस्नु भएन। हामी अपाङ्ग भयौँ, म यस्तो भएँ, म सायद मैले कुनै पनि सुविधा पाउँदिनँ होला, मैले कुनै अधिकार पाउँदिनँ होला भनेर खालको एउटा हीनता बोध आफैमा हटाउनु पर्यो र त्यसमा आफूले सक्दो प्रयास गर्नु पर्यो आफूले आफ्नो अधिकार पाउनको लागि। र राज्यले पनि जति पनि कानुनहरू निर्माण गरेको छ ती कानुनहरूलाई चाहिँ एकदम कडा रूपमा कार्यान्वयन चाहिँ गर्नुपर्छ, लागू गर्नुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरूको जे अधिकार छ त्यो अधिकारहरू राज्यले जुन दिएको छ, दिएका अधिकारलाई प्रत्याभूति गर्नु र कार्यान्वयन गर्नु राज्यको विशेष जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी चाहिँ उसले निर्वाह गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ठम्ब्याइ छ। र हामी विशेषतः अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो सङ्घ संस्था मार्फत सङ्गठित भएर राज्यलाई दबाब दिने अनि आफ्नो अधिकारको बारेमा बोल्ने यसै यो काम भइराखेको अवस्थामा पहिलोपटक मानव अधिकार आयोगले हाम्रा एजेन्डाहरूलाई लिएर एउटा यो प्रादेशिक सम्मेलनको नै आयोजना गर्नु भनेको एउटा गौरवको विषय लाग्दछ। र म विशेष रूपमा यो राष्ट्रिय मानव अधिकार आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अब हामीले मात्रै उठाएका कुराहरू एडजस्ट गर्न सकेन, एडजस्ट भएन, कार्यान्वयन हुन सकेन भने अब आयोगले पक्कै पनि यो एउटा चाहिँ संवैधानिक आयोग हो र यसले लिएका कुराहरू यो हाम्रो दुई दिने यो वर्कसपबाट जे कुराहरू हाम्रा आउँछन्, एजेन्डाहरू आउँछन्, ती एजेन्डाको रूपमा घोषणापत्रमा समावेश भएर राज्यलाई दबाबको रूपमा अथवा कार्यान्वयन गर भन्ने विषयवस्तु मानव अधिकार आयोगले चाहिँ उठाउँछ।
ती व्यक्तिहरूलाई तपाईँको चाहिँ 1000 2000ले केही पनि पुग्नेवाला छैन, त्यो पनि पहुँच पनि पुग्ने अलिक बढाउनुपर्छ। र त्यसपछि गएर त्यसलाई भूगोललाई मध्यनजर गर्दै, अवस्था अपाङ्गताको अवस्थालाई मध्यनजर गर्दै तिनीहरूको स्तरलाई आवश्यकता उनी आवश्यकता पहिचान गरी सिप दिनुपर्ने हो कि रोजगार दिनुपर्ने हो कि उनीहरूलाई पहुँच पुर्याउनु पर्ने हो कि उनीहरूलाई तपाईँको राजनीतिक नेतृत्वले पनि तपाईँको सिट आरक्षण गरेर पनि अगाडि बढाउनु पर्ने हो कि उनी कसरी चाहिँ उनीहरूलाई सहभागी गराएर उनीहरूले समान दृष्टिकोणले जस्तै समतामूलक परिस्थितिले गर्दा उनीहरूले अपाङ्गताको अवस्थालाई विश्लेषण गरी उनीहरूलाई चाहिँ तपाईँ अगाडि बढाएपछि राज्यले पक्कै पनि अवसर दिएपछि अपाङ्गता व्यक्तिहरू भएका हामीहरू काम गर्न सक्छ भन्ने लाग्छ।
यसलाई चाहिँ अझै पनि राज्यलाई के भनेर हचकचाओस् भने मानव अधिकार भनेर अपाङ्गलाई जुन किसिमले राज्यले गर्न सकेको छैन त्यसलाई चाहिँ सुधार गरोस् भन्ने एउटा ऊ चाहिँ के भनौँ शुभेच्छा सन्देश होइन। र विभिन्न किसिमका हामी अपाङ्गहरू जो विभिन्न उमा वञ्चित छौँ अवसरहरूमा, यी अवसरहरू वञ्चित नगराइयोस् राज्यले।
6 नम्बर प्रदेशका प्रहरी प्रमुख एवं एआइजी रणबहादुर चन्दले आगामी प्रदेश र प्रतिनिधि सभा चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने दावी गर्नुभएको छ। ए वान मिडियासँग कुराकानी गर्दै एआइजी चन्दले चुनाव सम्पन्न गर्नका लागि कुनै पनि कसर बाँकी नराख्ने गरी प्रहरी लागि परेको बताउनु भएको हो। उहाँले मतदातालाई भयरहित तरिकाले मतदान स्थलसम्म पुग्ने र फर्कने वातावरणका लागि विशेष सुरक्षा रणनीति तयार पारिएको बताउनुभयो।
मतदान केन्द्रहरू सुगमदेखि लिएर अति नै विकट दुर्गम ठाउँहरूमा पनि अवस्थित छन्। त्यस्तो ठाउँहरूमा पनि मतदान केन्द्रहरू छ। र अब मतदान केन्द्रमा मतदान हुनुको लागि मतदान सामग्री पहिला पुग्नु पर्यो, भनौँ न टाइममा पुग्नु पर्यो। र अब मतदान केन्द्रमा सुरक्षाको व्यवस्थापन गर्नु पर्यो। र अब मतदाताहरूलाई एकदमै भयरहित र एकदमै निष्पक्ष रूपले चुनाव हुने र गर्न मिल्ने प्रकारले आउने जाने वातावरण बन्नु पर्यो, होइन। र त्यसका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले अब सुरक्षाकर्मीहरूको डिप्लोइमेन्ट गर्ने, उनीहरूलाई चाहिँ त्यो ठाउँहरूसम्म पुर्याउने काम भनौँ न यो 10-15 दिन अगाडिदेखि नै हामीले सुरु गरिसकेका छौँ। र अब सुगम ठाउँहरू र पुर्याउनै पर्ने ठाउँहरूमा चाहिँ सुरक्षाकर्मीहरू पुगिसकेका छन् र पुगेर त्यो ठाउँहरूमा स्थानीय नागरिकहरूसँग भनौँ न सुरक्षाकर्मीहरूले अब भेटघाट गर्ने, स्थानीय नागरिकहरूलाई चाहिँ हामी तपाईँहरूको गाउँमा तपाईँहरूको टोलमा आएका छौँ र अब हामीहरूले केही त्यस्तो समस्याहरू आइपऱ्यो भने हामीलाई भन्नुहोला भन्ने प्रकारको जानकारीहरू भनौँ न स्थानीय नागरिकहरूलाई दिने र उनीहरूबाट पनि त्यस्तो केही कुरा रहेछ भने लिने कामहरू हाम्रो भइरहेछ। र अब सुरक्षाकर्मीहरू त्यो ठाउँमा गइसकेपछि उनीहरूले भनौँ न त्यो ठाउँमा आफू पनि सुरक्षित तवरले बस्न र सुरक्षा प्रदान गर्न मिल्ने प्रकारको व्यवस्थापनको कुराहरू पनि भनौँ न हामीले गरिरहेका छौँ।
एआइजी चन्दले चुनावका लागि सुरक्षाकर्मी मतदान स्थलमा पुर्याउन नै चुनौती रहेको उल्लेख गर्दै अपराधजन्य घटना र चुनाव भाँड्नेहरूका लागि सशक्त रूपमा सुरक्षा दस्ताले कार्य गर्ने बताउनुभयो।
चुनावमा पनि चुनौती छ, तर अब चुनौती भनौँ न अहिले मात्रै होइन, यो चुनौती जहिले पनि भनौँ न जुनसुकै प्रकारको कार्यक्रमहरू, जुनसुकै प्रकारको भनौँ न राष्ट्रिय अभियानहरू जुन सरकारले चलाइरहेको हुन्छ, हरेक अभियानमा हरेक भनौँ न यो कार्यक्रममा चाहिँ चुनौतीहरू हुन्छन्। त्यस्तै चुनौतीहरू यहाँ पनि छन्, नभएको होइन। अब चुनौतीमा जस्तो हामीहरूले सुरक्षाकर्मीहरूलाई चाहिँ एउटा भनौँ न मतदान स्थलसम्म पुर्याउनु नै एउटा चुनौतीको विषय छ यो प्रदेशको कुरा गर्दाखेरि।
त्यसपछि व्यवस्थापकीय कुराहरू पुर्याउन भनौँ न व्यवस्थापन गर्न गाह्रो छ। र अब त्यस्तै अब यो चुनावमा भनौँ त्यस्तै अपराधिक मनोवृत्तिका व्यक्तिहरू र अब चुनावलाई चाहिँ हुन नदिने मनसाय राख्ने व्यक्तिहरू पनि होलान्, उनीहरूको पनि चुनौती छ। अब यो चुनौती आफ्नो ठाउँमा छन्, त्यही चुनौतीका लागि हामी विभिन्न ठाउँमा विभिन्न प्रकारले विभिन्न समयमा हामी परिचालन भइरहेछौँ, जसले गर्दाखेरि ती चुनौतीहरूको सामना पनि हामी सँगसँगै गर्दै हिँडिरहेछौँ।
प्रहरी प्रमुख चन्दले नेपाल प्रहरी भयरहित र निष्पक्ष रूपमा चुनाव सम्पन्न गर्नेमा पूर्ण विश्वस्त भएको बताउनुभयो। उहाँले केही छिटफुट घटना भए पनि चेक जाँच लगायतका सुरक्षा कार्यहरू तीव्र रूपमा जारी राखिएको समेत बताउनुभयो।
अहिले हामी यो प्रदेशमा खटिएका जति पनि सुरक्षाकर्मीहरू छन्, जति पनि सुरक्षा संयन्त्र छ, आफ्नो ठाउँमा परिचालन भइरहेको छ, परिचालित भइरहेको छ, जसले गर्दाखेरि चुनौतीको सामना हामीले समय समयमा बेला बेलामा गरिरहेछौँ। त्यसको फलस्वरूप हामीले त्यस्तो भनौँ न उच्छृङ्खल गतिविधि, आपराधिक गतिविधिमा लाग्न सक्ने व्यक्तिहरू ठाउँ ठाउँमा पक्राउ परिरहेछौँ, जसले अपराध गरिरहेको छ तिनीहरूलाई हामीले पक्राउ गरिरहेछौँ। अनि त्यसपछि अब तपाईँले नै देख्नुभयो, हिजो अस्ति मात्रै हामीले ठुलो परिमाणमा चाहिँ यो विस्फोटक पदार्थ पक्राउ यो त्यहाँ बरामद गरेको छ, त्यहाँ फेला परेको छ। त्यस्तै अब अरू ठाउँमा पनि चेक जाँच गर्ने यी कामहरू चाहिँ हामीले गरिरहेछौँ। र अब यो चुनाव चाहिँ के छ भन्दाखेरि भनौँ न भयरहित र एउटा निष्पक्ष चुनाव सम्पन्न हुने हामी पूर्ण विश्वासमा चाहिँ छौँ।
मतदाता शिक्षा सम्बन्धी सडक नाटक महादान कालीकोटका विभिन्न स्थानमा प्रदर्शन गरिएको छ। सुर्खेती रङ्गकर्मी एवं निर्देशक गणेश गौतमले निर्देशन गर्नुभएको नाटक महादान बुधबार कालीकोटको खडाचक्र नगरपालिकाको मानमा, हुल्म बजार, जिरो पोइन्ट लगायतका स्थानमा प्रदर्शन गरिएको हो। सांस्कृतिक संस्थानको समन्वय, निर्वाचन आयोगको सहयोग र आरङ्ग नेपालले तयार पारेको नाटकको निर्वाचनमा जनताको मताधिकार प्रयोग सम्बन्धी सन्देश दिन खोजिएको बताइएको छ। प्रदेश नम्बर 6 का मुगु, कालीकोट, जाजरकोट, जुम्ला र सुर्खेतका विभिन्न स्थानमा नाटक प्रदर्शन हुने आयोजकले जनाएका छन्। नाटकमा खुमलाल नेउपाने, तिलक पौडेल, गीता कटुवाल, युवराज पंगाली, खगेन्द्र परियार, इन्द्र सुनार, हेमन्त आचार्य, डम्बर सुनार, सपना सापकोटा लगायतका कलाकारको अभिनय रहेको छ। आगामी मङ्सिर 21 गते हुने दोस्रो चरणको चुनावका लागि सुर्खेतका राजनीतिक दलले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। प्रदेशसभा र प्रतिनिधि सभा चुनावका लागि सुर्खेत सहित 6 नम्बर प्रदेशमा दोस्रो चरणमा आगामी मङ्सिर 21 गते चुनाव हुने भएपछि दलहरू चुनावी नारा र घोषणापत्र लिएर गाउँ पसेका हुन्। गाउँ गाउँमा पुगेर दलहरूले आफ्ना उम्मेद्वारलाई भोट दिनका लागि जनतालाई आश्वासन बाँडिरहेको स्थानीय जनताले बताएका छन्। कतिपयले दलहरूले चुनावका लागि बाँडेको आश्वासन र घोषणापत्र पुरानै शैलीको भएको भन्दै आलोचना समेत गर्न थालेका छन्। सुर्खेतमा संयुक्त वाम गठबन्धन र नेपाली कङ्ग्रेसका उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी, विवेकशील साझा पार्टी, राष्ट्रिय जनमोर्चा, नयाँ शक्ति पार्टी लगायतका दलहरू पनि प्रतिस्पर्धाका लागि चुनावमा उत्रिएका छन्। दलहरूका चुनावी परिणाम आफ्नै अनुमान गर्ने खालका भए पनि सर्वसाधारणका लागि यो चुनाव कतिपय अवस्थामा पुरानै पाराको र कतिपय कारणले रोचक बनेको छ। देश नै सङ्घीयतामा गइसकेको अवस्थामा प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि चुनाव हुने भएपछि मध्यपश्चिमको केन्द्रका रूपमा हेरिएको सुर्खेतलाई चुनावी माहौलले छपक्कै छोएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। 6 लाख जनताले अपाङ्गता भएकै कारण मानव अधिकारको अनुभूति गर्न नसकेको राष्ट्रिय मानवाधिकार आयोगको खुलासा। अधिकारका लागि राज्यले नै आवश्यक कार्य गर्नुपर्नेमा जोड। आगामी प्रदेश र प्रतिनिधि सभा चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने 6 नम्बर प्रहरी प्रमुख चन्दको भनाई। सुरक्षाका लागि प्रहरी हरेक हिसाबले सक्षम रहेको दावी। मतदाता शिक्षा सम्बन्धी सडक नाटक महादान कालीकोटका विभिन्न स्थानमा प्रदर्शन। मतदानका लागि जनतालाई सुसूचित पारिएको दावी। र निर्वाचनको अभियानमा दलहरू गाउँ पसे, आश्वासन र घोषणापत्र पुरानै भएको जनताको गुनासो।
अवस्था अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।